रवि लामिछानेको स्वास्थ्यमा समस्या, रगत जाँच गर्न अस्पताल पठाइयो। राजनीतिक दल खोल्ने दुर्गा प्रसाईको घोषणा। भारतीय सचिव मिस्त्रीद्वारा नेपाली सेनालाई विभिन्न सामग्री हस्तान्तरण। 10 करोडको चेक बाउन्स आरोपमा पक्राउ परेका गोर्खाली विरुद्ध 5 दिन म्याद थप। उप प्रधानमन्त्री सिंह र सहरी विकास सचिव सिग्देलबीच कार्य सम्पादन सम्झौता। विपन्न गरिब विद्यार्थीलाई 2.5% आवास सुविधाको प्रस्ताव। मिडिया काउन्सिल विधेयकबारे पत्रकार महासंघको 34 बुँदे सुझाव। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नेपालमै पहिलो पटक डिजिटल PCR machine जडान। सहकारी प्राधिकरणले पाए पूर्णता, सदस्यमा महेश खनाल नियुक्त। कुवेत विषाक्त मदिरा घटना, 12 नेपालीको मृत्यु, अस्पतालमा उपचाररत सबैलाई देश निकाला गरिने। घुससहित पक्राउ परेका कैलालीका वरिष्ठ वन अधिकृत यादव विरुद्ध आरोपपत्र दायर। गैरकानुनी लाभ सम्बन्धी भ्रष्टाचार मुद्दामा सुनिल पौडेलसँग 50,000 धरौटी माग्ने आदेश। तोलामा 800 बढ्यो सुन। एसियन ITF taekwondo championship लिगमा नेपाललाई 2 पदक। डिसेम्बरमा आम चुनाव गराउने म्यानमारको सैनिक सरकारको घोषणा र कारोबार रकम 1.5 अर्बले घट्यो, नेप्से परिसूचक 9 अङ्क बढ्यो।
दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार।
रासपा सभापति रवि लामिछानेको छालामा पहेँलोपन देखिएपछि स्वास्थ्य समस्या शङ्का गरिँदै रगत परीक्षणका लागि अस्पताल पठाइएको छ। प्रवक्ता मनिष झाका अनुसार परीक्षण रिपोर्ट अझै आइ नसकेको छ। 2 दिन अघि मात्रै उनलाई भैरवाबाट नक्कु कारागारमा सारिएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। 2 साता अघि कारागारबाट छुटेका उनले पत्रकार सम्मेलन गर्दै अभियानमा निरन्तर अवरुद्ध भएकाले राजनीतिमा प्रवेश गर्न बाध्य भएको बताए। प्रसाईले अब नेपाल र नेपालीलाई प्राथमिकता दिने भन्दै छिट्टै नयाँ दलको नाम सार्वजनिक गर्ने तयारी रहेको उल्लेख गरे। भारतका परराष्ट्र सचिव विक्रम मिश्रीले नेपाली सेनालाई लाइट स्ट्राइक वाहन, मेडिकल उपकरण र सैन्य परिजनका जनावर हस्तान्तरण गरेका छन्। काठमाडौँमा भएको कार्यक्रममा सेना प्रमुख अशोक राज सिग्देललाई सामग्री बुझाउँदै उनले यस सहयोगले दुई देशको रक्षा सहकार्य र मित्रता अझै मजबुत बनाउने बताए। नेपाली सेनाले सहयोगलाई स्वागत गर्दै भविष्यमा अझ प्रभावकारी सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। 10 करोडको चेक बाउन्स मामिलामा पक्राउ परेका राजु गोर्खाली राजेन्द्र बहादुर गोर्खालीलाई काठमाडौँ जिल्ला अदालतले 5 दिन म्याद थप गरेको छ। पूर्व काङ्ग्रेस उम्मेद्वार सिफारिसमा परेको गोर्खालीको विगत भने विवादले भरिएको छ। 2058 सालमा सुन्धारा स्थित बेबी लोन डिस्को हत्याकाण्डमा तरबार प्रहार गरी हत्या गरेको आरोपमा 10 वर्ष जेल काटिसकेका उनी त्यसपछि पनि पटक पटक हात हतियार लेनदेन र गुन्डागर्दीका मुद्दामा पक्राउ पर्न थालेका हुन्। यो पटकको पक्राउले उनको 10 करोडको लेनदेन पछाडिको रहस्यलाई अझै गहिरो बनाइदिएको छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र सचिव गोपाल प्रसाद सिग्देलबीच आर्थिक वर्ष 2082-83 का लागि कार्य सम्पादन सम्झौता भएको छ। सम्झौतामा मन्त्री सिंहले अघिल्ला वर्षका कमजोरी नदोहोऱ्याई छिटो र प्रभावकारी ढङ्गले योजना पूरा गर्न निर्देशन दिए। उनले जनतालाई प्रत्यक्ष चासो हुने मन्त्रालय भएकाले समयमै काम सम्पन्न गरी छिटो नतिजा दिनुपर्नेमा जोड दिए। शिक्षा मन्त्रालयले गरिब तथा विपन्न विद्यार्थीका लागि निजी विद्यालयमा 2.5% आवास सुविधा दिने प्रस्ताव गरेको छ। तर प्रतिनिधि सभा समितिका सांसदहरूले यो प्रावधान अपुरो र हेप्रा प्रवृत्ति रहेको भन्दै न्यूनतम 10% सम्म बढाउनु पर्ने सुझाव दिएका छन्। मन्त्री रघुजी पन्थले भने पूर्ण छात्रवृत्तिमा आवास सुविधा कानुनमा नसमेट्ने प्रस्ताव राखेका छन्। नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल विधेयक 2082 मा 34 बुँदे सुझाव पेश गरी सरकारी नियन्त्रण हटाई स्वायत्त, स्वतन्त्र र व्यावसायिक पत्रकारिताको मर्म अनुरूप परिमार्जन गर्न माग गरेको छ। सुझावमा काउन्सिलको नाम मिडिया काउन्सिल नेपाल राख्ने, गठन प्रक्रिया संसद प्रतिनिधि समावेश गर्ने, नियुक्ति सिफारिस समिति स्वतन्त्र बनाउनु पर्ने, अध्यक्ष सदस्यको अनुभव अवधि बढाउनु पर्ने र सचिव खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्नुपर्ने प्रस्ताव गरिएको छ। महासंघले वार्षिक प्रतिवेदन सिधै राष्ट्रपति समक्ष पेश गर्ने र पत्रकार परिचय पत्र दिने व्यवस्था अलग निकाय मार्फत गर्नुपर्ने माग राखेको छ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नेपालमै पहिलो पटक अत्याधुनिक डिजिटल PCR machine जडान गरी सेवा सुरु गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले उद्घाटन गरेका यस प्रविधिबाट क्यान्सरसहित जटिल रोगको DNA परीक्षण अब नेपालमै सस्तो, सुलभ र विश्वसनीय हुने भएको छ। साथै रिपोर्टिङ भेन्डिङ मेसिन जडान भएपछि सेवाग्राहीले युनिक कोड मार्फत लाइनमा बस्नुपर्ने झन्झट बिना सजिलै रिपोर्ट लिन सक्ने भएका छन्। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले पूर्णता पाएको छ। चार्टर्ड एकाउन्टेन्ट महेश खनाल सदस्य नियुक्ति भएपछि अध्यक्षसहित 4 संसदीय संरचना पूर्ण भएको हो। 2081मा सहकारी क्षेत्रको विकृति नियन्त्रण गर्न बनेको प्राधिकरणले अब देशभरका बचत तथा ऋणमुखी सहकारीहरूलाई नियमन, अनुसन्धान र कारबाही प्रक्रियामा अघि बढाउनेछ। कुवेतमा विषाक्त मदिरा सेवनबाट 12 नेपाली सहित 23 आप्रवासीको मृत्यु भएको छ भने करिब 30 नेपाली उपचाररत छन्। अवैध मदिरा उत्पादन र बिक्रीमा संलग्न 67 जना नेपाली सहित पक्राउ परेका छन् र 6वटा कारखाना नियन्त्रणमा लिएका छन्। उपचारपछि सबै आप्रवासीलाई देश निकाला गरिने कुवेती अधिकारीहरूले बताएका छन्, जसले कुवेतमा रहेका 1.6 लाख नेपालीको छविमा नकारात्मक असर पारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलाली डिभिजन वन कार्यालयका वरिष्ठ अधिकृत पूर्ण शङ्कर यादव विरुद्ध विशेष अदालतमा घुस प्रकरणमा आरोपपत्र दायर गरेको छ। यादवले सामुदायिक वनको काठ सम्बन्धी कार्यका लागि सेवाग्राहीसँग 7,31,000 रुपैयाँ घुस लिएको प्रमाणित भएसँगै पक्राउ परेका थिए। आयोगले भ्रष्टाचार निवारण ऐन अन्तर्गत यादवलाई बिगो बराबरकै जरिवाना र कैद सजायको माग गर्दै मुद्दा दायर गरेको हो। विशेष अदालतले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेललाई 50,000 धरौटीमा रिहा गर्न आदेश दिएको छ। पौडेल सहित 5 जना र संलग्न कम्पनीमाथि 2075-76मा भएको खरिद प्रक्रियामा मिलोमतो गरी 5 करोड 79 लाख रुपैयाँ राज्यलाई नोक्सानी पुर्याएको आरोपमा अख्तियारले मुद्दा दायर गरेको हो। आरोपपत्रमा लागत अनुमानमा हेरफेर, सम्झौता अनुसार सेवा नदिई भुक्तानी लिएको र अनसाइट सपोर्ट वारेन्टी समेत नपाई रकम भुक्तानी गरिएको उल्लेख छ। नेपालमा सोमबार सुनको भाउ तोलामा 800ले बढेर 1,96,300 रुपैयाँ पुगेको छ। यसअघि 1,95,500मा कारोबार भएको थियो। चाँदीको भाउ पनि 5 रुपैयाँ बढेर प्रति तोला 2,315 रुपैयाँ पुगेको छ। चीनको निङबोमा सम्पन्न एसियन ITF taekwondo championship लिगमा नेपालले एक रजत र एक काँस्य पदक जित्यो। पुरुष 58-62 केजीतर्फ प्रभुराम केसी फाइनलमा पराजित हुँदै रजत पदक ल्याएका थिए भने यो उनको पहिलो अन्तर्राष्ट्रिय पदक हो। म्यानमारको सैनिक सरकारले आगामी डिसेम्बर 28मा 2021को कुपछि पहिलो आम चुनाव गर्ने घोषणा गरेको छ। सेना प्रमुखले चुनाव स्वतन्त्र र निष्पक्ष हुने दावी गरे पनि आलोचकहरूले यसलाई देखावटी भन्दै खारेज गरेका छन्। देशमा जारी गृहयुद्ध र जातीय समूहहरूको विरोधबीच चुनाव हुने अनिश्चितता बढेको छ। र सोमबार नेप्से परिसूचक 9.16 अङ्कले बढेर 2770.39मा पुगेको छ। यद्यपि कारोबार रकम 1.5 अर्बले घटेर 6 अर्ब 17 करोडमा सीमित भयो। बैंक, विकास बैंक, जलविद्युत, बिमा लगायत अधिकांश समूहका सूचक बढे भने सामूहिक लगानी कोष र अन्य समूह घटे। 320 कम्पनी मध्ये 175को मूल्य बढ्दा 74 घटे। कुल 37,995 कारोबार मार्फत 1 करोड 52 लाख किता सेयर किनबेच भयो।
यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।